कार्यक्रम छोडेर एकछिन पाउनु, हिजो कार्यक्रम छोडेर म यहाँ उपस्थित भएँ।
त्यो त आज गरे हुन्न, हिजो पनि त्यही थियो नि त, तपाईँलाई थाहा छ।
यहाँ आएपछि उहाँहरूले धेरै पत्रकारहरूले तारा दिदीलाई पनि बोल्न दिनु न भन्नुभयो, म त्यहाँ देखिरहेको छु होइन। अब उहाँहरूले ट्याक्क आफ्ना मान्छे काउन्टभित्रका मान्छे बोलिसकेपछि ठ्याक्कै ब्यानर झिक्नुभयो नि। राजतन्त्रवादीहरूको अहिलेको झुन्ड जोसुकैले पनि महिलाहरूलाई केवल मानव नदेखिकन दुई खुट्टा जनावर मात्रै देख्छ, त्यो सबै देख्नु भएको छ है।
राजतन्त्रले के दिन्छ भनेको?
बरु गणतन्त्रवादीहरूले महिलाको स्थान दिया होला नि, तर हामीलाई यो व्यवस्था र यो व्यवस्थाले दिएको सुरक्षा, बेरोजगारिता, असुरक्षा, बेरोजगारिता जुन छ नि त्यो चित्त नबुझेर हामीले त यी बाली झुन्ड खोज्या होइन, हामीले राजतन्त्र खोजेको हो नि।
होइन,
तर अहिले यो राजतन्त्रको लागि बोल्ने भनेका जो जो झुन्ड हुनुहुन्छ सबैमा अहमता छ के, म चाहिँ हो म भनेर आउने। अब अहिले त्यहाँ पशुपति खड्काले गरे पनि जाने, राप्रपाको पनि जाने हो, दुर्गा प्रसाईको पनि जाने हो, कार्यकर्ता हामी जस्ता जनता त्यहाँ जाने हो। दुर्गा प्रसाईले गर्दा पनि पशुपतिका पनि जाने हो, राप्रपाका पनि जाने हो, राप्रपाले गर्दा सबैका जाने हो।
हिरोइजम बढी भयो होइन त?
तर हामी जनता जनावर भइसक्यौँ। उनीहरू आफ्नो नाम देखाउने मिडियामा भन्दा बाहेक कुनै गृह कार्य छैन। भनेपछि भोलि
त्यसो भए तपाईँको निष्कर्ष चाहिँ सम्भव छैन नेपालमा राजतन्त्र फर्किनु, राज संस्था फर्किनु।
सम्भव छैन होइन। यो तरिकाले राजतन्त्रको बेइज्जत नगर्नुहोस्। सक्नुहुन्छ नि एक ठाउँमा मिटिङ बसौँ, 7-8 दिनको मिटिङ बसौँ, पटक पटक दिनदिनै एक एकवटाको झोलीमा जनता हिँड्ने कसैले रोजगार दिएको छ त?
तपाईँ आफै भनिराख्नु भएको छ महिलालाई राज संस्थाले चाहिँ स्थान दिएन, तपाईँ फेरि त्यसोमा किन लागिराख्नु भएको छ?
त्यो राज संस्थाले दिएन भने होइन, यी झुन्डहरूले। राज संस्थालाई म कहिले पनि विरोध गर्दिनँ। राजतन्त्रले भनेको महिलाहरू मन्त्री बनाउन सुरु गरेको पनि राजतन्त्रले हो।
दिएको थियो त्यति बेला सबै महिलालाई अधिकार दिएको थियो राज संस्थाको बेलामा।
अहिलेकाले 33% भने मन्त्री राखेको छैन राजतन्त्रको, राजा ज्ञानेन्द्रले बनाएको मन्त्रीमण्डलमा र अगाडि वीरेन्द्रको मन्त्रीमण्डलमा पनि महिलाहरू यथेष्ट हुनुहुन्थ्यो है।
के
तर यी
तर दिदी यस्तै झुन्डहरूले फर्काएको राजा पनि त झुन्ड होला नि।
पनि हो भने राजावादीहरू आफै आफैमा मिल्न सकेका छैनन्, होइन?
हो, यही हो मेरो गुनासो, यो
सुन्नुहोस् न, राजावादीहरू आफै आफैमा मिल्न सकेका छैनन् भने जनता कसरी मिलाउँछन्? एउटा लज्जा शरम भएन भने।
हो मैले गरेको प्रश्न यही हो कि मिलाउन भन्दाखेरि सबैले म हिजोदेखिको नि म पुरानो नि भन्छ, पुरानो हो भने त राप्रपा भन्दा पुरानो पनि एमाले काङ्ग्रेसै होला। 2005 साल 4 सालदेखि खुलेको नेपाली काङ्ग्रेस त उसलाई छोड्दै भइगयो नि त। नयाँ जनतालाई दिने हामीले सन्देश हो यी प्रश्नहरू, पत्रकारले गरिदिने प्रश्नहरू। तपाईँले व्यवस्था मात्रै परिवर्तन गर्ने कि अवस्था पनि? भोलि व्यवस्था परिवर्तन गरेपछि आउने अवस्थाको तपाईँहरूको गृह कार्य के छ, माइन्युटिङ के छ, भोलि तपाईँहरूले ल्याउने कुरा के के हो त जनताले आशा गर्ने, ती कुराहरू यिनीहरूलाई प्रश्न खटाउनु पर्ने अवस्था आयो।
कहिले गाडी गाडी
अब भोलि मैले देख्दाखेरि यही झुन्डहरू नभइकन नयाँ नेतृत्व पनि निस्किन सक्छ है, नयाँ पनि निस्किन सक्छ। किन भन्दा यी टिम त राजाको होइन नि त, राजतन्त्र खोज्ने टिम हुन्, तर राजाले परिचालन गरेर राजाले बनाएका टिम होइनन्। यी टिमहरूले तछाड मछाड गर्दै गर्दा राजाको बेइज्जत भएन, राजतन्त्रको बदनाम भएन।
अब राजाको बेइज्जत तपाईँले त भन्नुभयो, अब तारा बराललाई राजावादीहरूले नगर्नुमा तपाईँमा पनि कतै खोट छ कि?
हजुर यसो छ,
त्यो त आत्म आलोचना गर्नु भएको छ छैन?
यसो मैले त्यो मेरो खोट तपाईँहरूले पनि मलाई भन्न पाउनुहुन्छ, उहाँहरूले पनि तपाईँको यो खोट छ भन्न पाउनुपर्छ होइन। मैले बोलेकै सबैले मान्नुपर्छ भनेर मैले पनि भनेको छैन। तर राजतन्त्रको यस्तो खालको बेइज्जत भइसक्यो कि त्यो 4-5वटा झुन्ड जो जो छ चाहिने ठाउँमा, के अरे राजा आएको बेलामा सबै जान्छ, अनि त्यहाँको माहौल पक्कड गर्न चाहिँ, क्याप्चर गर्न चाहिँ यो मेरो है भन्ने देखाउन एकातिर राप्रपा तम्सिन्छ, अर्कोतिर दुर्गा प्रसाई तम्सिने, अर्कोतिर पशुपति खड्का तम्सिने। हामी कहिले भन्ने त उहाँहरूले म मात्रै भन्नुहुन्छ उहाँहरूले।
सुन्नु न ताराजी, तपाईँले भने जस्तै
सुन्नुहोस्, यहाँ आजको पत्रकार सम्मेलनमा म भनिएको छ, हामी कहिले भन्ने, अनि हामी कतितिर कुद्ने,
अनि तपाईँहरू चाहिँ को बढी राजाको नजिक हुने, को बढी चाहिँ आफ्नो चाहिँ प्यारो हुने भन्ने ढङ्गले मात्रै अगाडि बढाउनु भएको जस्तो लाग्यो है।
हामी कतितिर कुद्ने? जहिले फलानाको भन्यो, उसको भन्यो, उसको भन्यो, जनता एउटै देखाउने अनि नेता चाहिँ फरक फरक भइराख्ने। यो त अब उनीहरू हेर्नु है, यहाँ गणतन्त्रवादीहरू राजतन्त्र आउँछ, स्थापना हुन्छ भन्ने एउटा यो माहौल देखेर पनि डर र त्रासले तीन दल एकमुष्ट भइसके। 11 हो प्रचण्डको नाममा एउटा मैले विशेष कुरा के सुनेर पत्रकार सम्मेलनको आयोजना गरेको थिएँ भने, हिजो मैले एउटा यस्तो कुरा सुने कि आइजिपी हाम्रो पार्टीको भएका बेलामा प्रचण्डको नेतृत्वमा चाहिँ यो गणतन्त्रवादी सरी राजतन्त्रवादीको विरुद्धमा आन्दोलन छेड्यो भने हामीलाई साथ दिन्छ र सफल हुन्छौँ भनेर तीन दलीय सहमतिमा प्रचण्डको नेतृत्वमा आन्दोलन छेडेको 15 गतेदेखि राजतन्त्रवादीसँग जुधाउन भनेर मैले विशेष गरेर माओवादीकै कार्यकर्ताहरूबाट त्यो कुरा सुने।
आन्दोलन गर्ने रे उहाँहरू।
हाम्रो पार्टीको आइजिपी भएको बेलामा भने यो कुरा विशेष सन्देश आइजिपी साहबलाई पनि दिन चाहन्छु म। यसरी यिनीहरूले दलगत भागभन्डामा हाम्रा सेनालाई, प्रहरीलाई, प्रशासकीय कर्मचारीहरूलाई, न्यायाधीशहरूलाई लगाउँदै जाँदाखेरि उहाँहरूको अस्तित्व र इज्जत पनि गयो, यता उनीहरूले जनता जुधाउने माध्यम पनि भेटे। यही कुरा सत्य हो भने आइजिपी साहबले पनि उनीहरूले त्यो इन्टेन्सनले या भित्री सल्लाह त्यो गरेको छ र 15 गते भीषण जनता जुधाइन्छ र राजतन्त्रवादीका अग्र स्थानका टाउकाहरू जति सखाप गर्ने रणनीति हो कि तीन दलको भनेर चाहिँ एउटा सन्देश दिनु पर्यो है। यो सन्देश के हो है यो भनेर म हात हजुर
त्यो पनि हो। अर्को कुरा, तपाईँ आज जसरी बोल्दै हुनुहुन्छ नि, तपाईँ आज जसरी बोल्दै हुनुहुन्छ, यही झुन्डहरूका कारणले गर्दा जनताले भोलि विश्वास नलेलान् होइन?
उहाँहरू त जनताका साझा हुनुपर्नेमा किन यसरी बोलिरहेछन्? राजनीतिक दलका कार्यकर्ता हाम्रो पार्टीको आइजिपी भन्छन्, हाम्रो पार्टीको एआइजी भन्छन् है।
मासको नेतृत्व लिने मान्छे त नवराज सुवेदीलाई राखे।
यो त प्रहरीको पनि बेइज्जत हो।
प्रहरी प्रशासन, मैले सबैलाई आज एउटा सन्देश के दिन खोजेको थिएँ भने हिजो पञ्चायती व्यवस्थाको प्रहरी, राजतन्त्र हुँदाको प्रहरी, 3 गाउँ पर पुलिस आयो अरे भन्दाखेरि 4 गाउँ परका जनताहरू लुक्थे खोलाघारीमा गएर, अपराध एउटा हुँदैन थियो, कुनै पनि हुँदैन थियो। आज अपराधै अपराधले प्रहरी जनताको साथी भनिदिए, कार्यकर्ताको अन्डरमा प्रहरी राखिदिए, एउटा राजनीति दलको कार्यकर्ताको अन्डरमा युनिभर्सिटीका प्रोफेसर, प्रहरी, प्रहरीका आइजिपी, सेनापति, सर्वोच्च अदालतका प्रधान न्यायाधीश सहित पार्टी कार्यकर्ताको अन्डरमा रहने व्यवस्थाले तपाईहरुको इज्जत कहाँ गयो, देशको अस्मिता कहाँ गयो, देशको सार्वभौमिकता कहाँ गयो?
त्यो त उहाँहरूले ख्याल गर्नुभयो होला नि।
यदि हाम्रो देशको
तपाईँलाई एउटा कुरा भनौँ, अस्ति मात्रै भेटेको त्यो 25 करोडको पैसाको कुरा थियो नि, यहाँमा चाहिँ तपाईँ के राख्नुहुन्छ धारणा?
हजुर हो त्यो पैसा कहाँ हरायो, के के भयो भनेर मलाई मेरो त हेर्नु आजकल त सरकारले फेसबुक मेसेन्जर सबै उडाइदिएको छ, म सम्पर्कविहीन छु सबैतिरबाट है।
अनुसन्धान अधिकृत उहाँ, अनुसन्धान अधिकृतहरू उहाँ भनेको
अब ठुला ठुला नेता कहाँ भए ती भोलि नै कोल्याप्स हुन्छन्, गुपचुप हुन्छन्, हराइहाल्छन्।
तपाईँ पनि
सर्वसाधारण तपाईँ हामी जनताहरू जस्ता कसलाई त्यो कारिन्दा बनाइएको थियो?
सिआइबीको अनुसन्धान अधिकृत हो क्या
साधारण जनताको त 25 करोड पैसा हुनै सक्दैन, ऊ चाहिँ जेल जान्छ।
यहाँ त अहिले राजावादीले त्यो जुलुसका लागि ल्याएका रहेछन् भनेका छन्, कोहीले माओवादीले ल्याएका रहेछन् भनिरहेछन्।
होइन? ताराजी, नवराज सुवेदीको विषयमा थोरै राखौँ न।
जसको होस् सार्वजनिक होस् न, जसको होस् कानुनी पैसा हुनु पर्यो। हजुर, नवराज सुवेदीको विषयमा मैले भनिसकेँ, कसले चुन्यो? राजाले चुने त होइन, होइन?
राजाले पठाएको भन्ने छ नि।
त्यो पठाएको भनेर आधिकारिक त के छ, राजाले थाहा पाउने त छ।
तपाईँहरू चाहिँ युवा युवा भनेर चाहिँ मरेटी गर्नुहुन्छ, 86-87 वर्षको बुढोले ल्याएर तपाईँको नेतृत्व गर्ने ल्याइदियो, कस्तो भन्नुहुन्छ तपाईँ?
यसो है, त्यो युवा युवा भन्ने चाहिँ रासोपाको एक दिन तपाईँ हामी पनि बुढाबुढी भएर जानुपर्छ।
तपाईँ पनि बुढा नेता भनेर धेरैचोटि गाली गर्नुभएको छ तपाईँले पनि।
बुढाबुढी केही होइन भन्न पाइएन, तर के हो भने बुढाबुढी अभिभावक बन्न सक्छ। सोच राष्ट्र र राष्ट्रियताको सवालमा उनीहरूको रगत तातो उम्लेको युवाको जस्तो हुँदैन र सही ठाउँमा प्रयोग हुन्छ। त्यही भएर उहाँहरूलाई अभिभावक मान्दै हामीहरूले चाहिँ सडक सङ्घर्षदेखि लिएर उहाँहरूले अराएका काम हामीले गर्दाखेरि हुन्छ, होइन? सबै बुढोबुढी भइन्छ भोलि। र अहिले तपाईँले सारा कुरा बुझ्नुभयो भने सबैभन्दा उमेरको 7 कक्षामा पढ्ने, 6 कक्षामा पढ्ने विद्यार्थीले म चाहिँ विप्लव भन्छ, 8-9 कक्षामा पढ्नेले म वैद्य भन्छ, त्यहाँभन्दा मास्तिरकोले माओवादी भन्छ, त्योभन्दा मास्तिरकोले म एमाले भन्छ, अलि मास्तिर ब्याचलरतिर पढ्दै गरेकोले काङ्ग्रेस भन्छ, मास्टर डिग्रीतिर माथि गयो भने राप्रपा भन्छ नि। भनेको जति उमेरले परिपक्वता हुँदै जान्छ त्यति राष्ट्रिय र राष्ट्रियता खोज्दै जान्छ व्यक्तिले।
त्यसो भए त बाबुराम केपी ओलीहरू प्रचण्डहरू राजावादी हुनुपर्ने हो तपाईँको भनाइअनुसार त भएन नि त।
उनीहरू यस्तो छ नि त, उनीहरूले त जे ल्याए त्यसलाई त उनीहरूले आजै हामीले गलत गर्यौँ, हिजो तातो रगत हुँदाखेरि विदेशी शक्तिहरूको आडमा ल्याए नि, त्यो आजै हामीले गलत गर्यौँ भन्दा त भोलि निस्केर हिँड्ने र बाँच्ने अवस्था हुनु पर्यो उनीहरूको, होइन?
तपाईँको तथ्याङ्कै फेल भयो क्या, सिद्धान्त फेल खायो तपाईँको। होइन, देउपा पनि राजावादी हुनुपर्ने हो होइन?
तर आज आदित्यनाथको फोटो राजतन्त्रको अभियानमा देखाउँदै गर्दाखेरि विदेशीको टाउको भन्नेहरूले मार्क्स, लेनिन र माओका फोटा पार्टी कार्यालय र फोटा फोटामा टाँसेर उनीहरूको बर्थडे मनाइदिने यहाँ पाइन्छ? ती सिद्धान्त यहाँका हुन्। अर्को इम्पोर्टेन्ट कुरा, कम्युनिस्ट भन्छन्, सुन्नुहोस्, विदेशीको दलाल होइन, राष्ट्रमा व्यवस्था परिवर्तन गर्नको लागि भारतको मात्रै नभएर अमेरिका, बेलायत, चाइना लगायत सम्पूर्ण परराष्ट्र छिमेकी मुलुकहरूको हामीले सहमति लिएर गरेको राम्रो हुन्छ।
त्यसो भए तपाईँ पनि अब विदेशको दलाल हुनु पर्यो। तपाईँहरू पनि अरू भयो भन्दा तपाईँहरू पनि भइदिने।
भोलि राजा आएपछि पनि देश एक्लै चल्न सक्दैन, विश्व सामु हामीले आजै सहमति बटुलेको राम्रो हुन्छ।
राजा आयो भने को राजा बन्छन्?
तर यति कुरा भन्नुहोस्, राजतन्त्र र गणतन्त्रले देश कुन राम्रो राख्यो भन्नेमा म मात्रै जवाबदेही होइन नि, तपाईँहरू आम पत्रकार जगत पनि यही देशका नागरिक होइन, तपाईँहरूले पनि देशको जनताको अवस्था, रोजगार र बेरोजगारिताको अवस्था त्यो सबै हेर्नु पर्दैन।
को राजा बन्छन्? होइन, हामीले त तारा बराल भोलि राष्ट्रपति पनि हुनसक्छ भनेर आशा गरेको मान्छे तपाईँ एउटा चाहिँ वंशको राजनीतिमा विश्वास गर्नुहुन्छ भने लुलो लङ्गडो अपाङ्ग कानो जस्तो भए पनि ऊ राष्ट्र प्रमुख मान्नुपर्ने हामीले।
अनि म राष्ट्रपति हुनै फेरि म राजतन्त्रवादी व्यक्ति हो, होइन? म राजतन्त्रवादी व्यक्ति हो, म राष्ट्रपति भएर यस्तो यस्तो म विद्या भण्डारी जस्तो कसैले बनाइएको नमुना र थुप्रोको पात्र बन्न चाहन्न, गर्न चाहन्छौँ हामीले केही देशमा भने राजा हुँदाहुँदै पनि प्रधानमन्त्रीका सिट, गृहमन्त्रीका सिटहरू, सम्पूर्ण मन्त्रालयका सिटहरू खाली हुन्छन्, त्यहाँबाट आफूले चाहेको कुरा गर्न सकिन्छ। राष्ट्रपति भएर देशमा के गरेको छ? राष्ट्रपति रामचन्द्र पौडेल, विद्या भण्डारी सबैले पार्टीभित्रबाट जे हुइप हुन्छ त्यही पास गर्दै नागरिकता विधेयकलाई एमसिसीमा तोक्लाउँदै हिँडेका व्यक्ति होइनन् र